नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा उपस्थित छु। अहिले यति बेला म सुयोग छु र आजको यो बसाइमा चाहिँ मैले तपाईँहरूको बीचमा एउटा जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गर्दैछु र यो जन्मकुण्डली एकजना स्त्री जातिकाको जन्मकुण्डली हो र उहाँले चाहिँ प्रश्न सोध्नु भएको छ, मैले आफ्नो जीवनकालमा पीएचडी सम्मको अध्ययन गर्न सक्छु कि सक्दिनँ र मेरो दाम्पत्य जीवन कस्तो हुन्छ लगायत मेरो कुण्डलीमा भएको ग्रहको स्थितिको बारेमा म आफ्नो सम्पूर्ण चिज जान्न चाहन्छु भनेर उहाँले प्रश्न सोध्नु भएको थियो र मैले आजको यो बसाइमा चाहिँ उहाँको जन्मकुण्डलीको विश्लेषण प्रस्तुत गर्दैछु। तपाईँले यहाँ जन्मकुण्डलीमा देख्न सक्नुहुन्छ, लग्नमा 11 नम्बर लेखेको छ। त्यसो त 11 नम्बर विषम राशि, 11 नम्बर कुम्भ राशि छ लग्नमा र लग्नेश शनि स्वयं आफ्नो मूल त्रिकोण राशिमा छ। कुम्भ लग्नको कुण्डलीमा लग्नेश शनि ग्रह आफ्नै मूल त्रिकोण राशिमा स्थित हुनु यो स्थिति अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। तपाईँले लग्नको डिग्री पनि हेर्न सक्नुहुन्छ। लग्न चाहिँ तपाईँको 13 डिग्री 41 मिनटमा छ, बलवान मान्न सकिन्छ यो स्थिति। र यस्तो स्थितिमा चाहिँ जातकले आफ्नो जीवनकालमा जस्तो सुकै परिस्थितिसँग पनि जातकले सामना गर्न सक्ने, परिस्थितिलाई सामना गर्न सक्ने, झेल्न सक्ने खालको चाहिँ गुण एवं क्षमता रहन्छ जातकमा। आफ्नै मूल त्रिकोण राशिमा स्थित शनिले अनुशासन पालन गर्ने, अनुशासित प्रकृतिको बनाउने हुन्छ। लग्नमा शनि छ, कृशकाय बनाइदिन्छ एवं निधारमा चोट दिन्छ। वक्री शनिले पेसा व्यवसायमा सफलता त जरुर दिन्छ, तर शरीरको इम्युनिटी पावरमा भने कमी लिएर आइदिने हुन्छ। त्यसै गरी तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर धनेश तथा आयस गुरु छन्, जो चाहिँ नि गएर भाग्य स्थानमा गइबसेका छन्। जीवनमा आय आम्दानी त श्रेष्ठ रहन्छ, तर राहुद्वारा गुरु पीडित छ, त्यसैले आय आम्दानीको बचतमा चाहिँ समस्या दिन्छ। तपाईँको जन्मघरको पैतृक सम्पत्तिमा चाहिँ हानि नोक्सानी गर्ने हुन्छ। यस्तो स्थितिमा चाहिँ विशेष त तपाईँ जहाँ जन्मिनु भएको छ सो घरको पैतृक सम्पत्तिको चाहिँ हानि नोक्सानी गर्ने हुन्छ। तृतीय भावमा तपाईँले यहाँनिर हेर्नुहोस्, तृतीय भावमा तपाईँले केतु देख्नुहुन्छ, जुन चाहिँ केतु मङ्गलको राशिमा छ र कुजवत केतु भनिन्छ, कुजवत केतु मानिन्छ। तपाईँमा हिम्मत आँट र साहसको चाहिँ यसले वृद्धि गरिदिन्छ, तर भाइ बहिनीसँग चाहिँ वैचारिक मतभेद उत्पन्न गराइदिने हुन्छ। भाइ बहिनी शिक्षित एवं ज्ञानवान चाहिँ जरुर रहनेछन्, किनकि यहाँनिर चाहिँ मङ्गल ग्रह चाहिँ तृतीयेश तथा दशमेश छन् मङ्गल, जो चाहिँ गएर यहाँ त्रिकोण स्थानमा गइबसेका छन्। भाइ बहिनी चाहिँ तपाईँको भाइ बहिनी जरुर शिक्षित प्रकृतिका रहनेछन्, तर भाइ बहिनीको स्वास्थ्यका लागि भाइ बहिनीलाई चाहिँ हानिप्रद रहन्छ यो तृतीय स्थानको केतु। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ सुखेश शुक्र, यहाँनिर हेर्नुहोस्, सुखेश शुक्र आफ्नै मूल त्रिकोण राशिमा भाग्य स्थानमा गइबसेको छ, तर राहुको साथमा पीडित छ भने सुख भाव तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। सुख भाव चाहिँ पाप कार्तरी योगमा परेको छ। त्यसो त जीवनमा सुखको चाहिँ हानि गरेको देखिन्छ। माताको जीवनमा समेत सुखको हानि गरेको छ भने माताकारक चन्द्रमा रोग स्थानमा गएकाले आमाको स्वास्थ्य स्थिति चाहिँ खराब देखिन्छ र तपाईँको जीवनकालमा तपाईँभित्र चाहिँ विशेष त भावनात्मक असन्तुलन पैदा गरिदिने हुन्छ र विशेष गरी तपाईँले आफ्नो अति भावुकतामाथि चाहिँ नियन्त्रण गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर पञ्चम स्थानमा तृतीय तथा दशमेश मङ्गल देख्न सक्नुहुन्छ। तृतीय तथा दशमेश मङ्गल चाहिँ पञ्चम स्थानमा छ, मङ्गल शत्रु राशिमा छ, तर शिक्षाको कारक बृहस्पति ग्रह त तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नवम स्थानमा बसेको छ, राहुद्वारा पीडित छ। भलै यसले चाहिँ आफ्नो नवम दृष्टिले चाहिँ यहाँनिर मङ्गललाई देखेको छ, नवम दृष्टि चाहिँ मङ्गललाई प्राप्त छ। त्यसैले शैक्षिक क्षेत्रमा सफलताको योग जरुर बन्छ। टेक्निकल फिल्ड विशेष त इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङको क्षेत्रमा अध्ययन गरेको भए तपाईँले यदि अध्ययन गर्नुभएको छ यदि भने तपाईँका लागि यो स्थिति अत्यन्त श्रेष्ठ रहने हुन्छ। र यसको अलावा यहाँनिर गुरुको दृष्टि प्राप्त, नवौं दृष्टि, गुरुको नवौं दृष्टि प्राप्त भएको कारणले वातावरण तथा जैविक विज्ञानसँग सम्बन्धित क्षेत्रमा पनि तपाईँलाई शैक्षिक क्षेत्रमा सफलताको योग बन्छ। तर तपाईँले यहाँनिर ख्याल गर्नुपर्ने चिज के छ, पञ्चमेश जो छ नि बुध, त्यो चाहिँ आफ्नो राशि जुन कन्या राशिमै छ तर अष्टम भावमा गएर बसेको छ। तपाईँको शिक्षा चाहिँ तपाईँले जुन शिक्षा ग्रहण गर्नुहुन्छ त्यो शिक्षा चाहिँ रिसर्च बेस शिक्षा हुन जरुरी छ र तपाईले आफ्नो जीवनकालमा एउटा कुनै न कुनै क्षेत्रमा रिसर्च गर्ने योग तथा स्थितिको निर्माण जरुर हुन्छ। तर तपाईको कुण्डलीको यो योग तथा स्थिति सन्तान प्राप्तिका लागि चाहिँ यसले कठिनाइ दिन्छ। तपाईको जन्म कुण्डलीमा पुत्र सन्तानको चाहिँ संख्या अधिक रहने देखिन्छ। पञ्चम स्थानमा मंगल छ। पञ्चम स्थानको मंगललाई राहुको पनि दृष्टि प्राप्त छ, गुरुको पनि दृष्टि प्राप्त छ। गर्भपातका बावजुद तपाईलाई सन्तान प्राप्तिको योग बन्नेछ। त्यसो त तपाईको गर्भ अवस्थामा तपाईले विशेष ख्याल गर्नुपर्ने हुन्छ। मैले तपाईलाई अगाडि पनि भने यहाँनिर जुन छैटौँ स्थानको चन्द्रमाले तपाईलाई भावनात्मक असन्तुलन चाहिँ पैदा गरिदिने हुन्छ भने तपाईको जीवनकालमा तपाईले रोग ऋण शत्रुलाई त परास्त त जरुर गर्न सक्नुहुन्छ, तर शत्रुले चाहिँ तपाईलाई दुःख भने जरुर दिनेछन्। अन्तिम अवस्थामा तपाईले आफ्नो शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। तर स्मरणीय कुरा, आफ्नो पर्ने मान्छेसँग तपाईले जीवनमा दुश्मनी लिने काम चाहिँ नगर्नुहोस्, तपाईका लागि राम्रो रहने छैन। सप्तम स्थानमा तपाईले देख्न सक्नुहुन्छ यहाँनिर सप्तम स्थानमा सिंह राशिको सूर्य छ। जीवन साथी तपाईलाई यस्तो जीवन साथी पर्छ जो व्यक्तिले तपाईको कुरा फिटिकै सुन्नेवाला छैन। सप्तम सूर्यले दाम्पत्य जीवनलाई चाहिँ खराब गरिदिन्छ र दाम्पत्य जीवन कमजोर बनाइदिन्छ सप्तम सूर्यले। पतिकारक बृहस्पति स्त्री जातकको कुण्डलीमा स्त्रीका लागि पतिको कारक ग्रह बृहस्पति मानिन्छन्, जो तपाईको जन्म कुण्डलीमा भाग्य स्थानमा गइबसेका छन् र राहुद्वारा पीडित छन्। दाम्पत्य जीवन तपाईको खराब रहनेछ। पतिकारक बृहस्पति राहुद्वारा पीडित छन्। सप्तम स्थानमा सूर्य ग्रह क्रूर तथा पापी ग्रह छ। जीवनसाथीले तपाईले भनेको कुरा सुन्दैन। यो सूर्य ग्रह चाहिँ आफ्नै चाहिँ एकदम श्रेष्ठ पोजिसनमा भए तापनि शनिको चाहिँ दृष्टि प्राप्त, सप्तम दृष्टि शनिको प्राप्त भएकाले शनिको दृष्टि प्राप्तै भए सँगसँगै सूर्य ग्रह कमजोर बनाइदिने हुन्छ सूर्यलाई। त्यही कारणले गर्दा तपाईको दाम्पत्य जीवन खराब रहने निश्चित छ। कुण्डलीको मिलान गरेर मात्रै विवाह गर्नुपर्ने हुन्छ। र तपाईको जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि चाहिँ तपाईले गल्ती कहाँनिर गर्नुहुनेछ, तपाईले जीवनसाथीको चयन गर्दा चाहिँ तपाईको गल्ती हुने खालको कुण्डली भएकाले तपाईले विशेष सावधानी अपनाउनु पर्छ। के कारणले तपाईले जीवनसाथीको चयन गर्ने क्रममा तपाईको जीवनकालमा गल्ती हुन्छ त? तपाईको कुण्डलीमा गुरु शुक्रको युति नवम स्थानमा छ। जब गुरु शुक्रको युति हुन्छ, यिनीहरू एक अर्काका शत्रु भएको कारणले भिन्न विचारधाराको कारण तपाईको जीवनकालमा तपाईले गर्ने निर्णय गलत हुन्छ। के का मामलामा गलत हुन्छ? स्त्रीका लागि पतिकारक बृहस्पति भएको कारणले गर्दा पतिको चयन गर्ने क्रममा तपाईको गल्ती हुन्छ। एउटा गल्ती तपाईको शिक्षा चयनको क्रममा पनि दिन सक्छ यसले, किनकि तपाईले शिक्षा टेक्निकल शिक्षा पढ्नु पर्थ्यो, तपाईले इलेक्ट्रिकल इन्जिनियरिङको सेक्टरमा जानु पर्थ्यो। हुन सक्छ यदि तपाईले इलेक्ट्रिकल इन्जिनियरिङको सेक्टरमा अध्ययन गर्नुभएको छैन यदि भने त्यति बेला तपाईलाई एउटा गल्ती गराइदिएको छ तपाईको कुण्डलीले र तपाईलाई जीव विज्ञानसँग सम्बन्धित क्षेत्रमा पनि सफलताको योग चाहिँ दिन्छ। तर तपाईलाई टेक्निकल फिल्ड इलेक्ट्रिकल इन्जिनियरिङको क्षेत्रमा चाहिँ तपाईलाई सर्वाधिक श्रेष्ठ सफलता मिल्ने खालको कुण्डली छ तपाईको। र तपाईको जन्म कुण्डलीको आधारमा हेर्नु पर्दाखेरि चाहिँ कस्तो छ भन्दा तपाई यदि आफैले प्रेम विवाह गर्नुभयो यदि भने चाहिँ यो स्थिति चाहिँ तपाईका लागि पछुतो लाग्ने स्थिति हुन्छ। र तपाईको कुण्डलीको आधारमा यदि तपाईले कुण्डली मिलान नगरिकन विवाह गर्नुभयो भने तपाईको डिभोर्सको स्थिति 100% बन्ने हुन्छ। तपाईलाई भाग्यले साथ नदिएको महसुस गर्नुहुनेछ, किनकि भाग्येश शुक्र स्वयं राहुद्वारा भाग्य स्थानमा पीडित छ र भाग्य स्थानमा पतिकारक बृहस्पति जो भाग्यको कारक पनि हुन्छन् ऊ पनि पीडित छ। तपाईले आफ्नो भाग्यले आफूलाई साथ दियोस् भन्ने चाहनाका लागि तपाईले बिहिबारको दिन तपाईलाई पढाउनु भएको गुरुलाई चाहिँ एउटा कुनै गिफ्ट जुन तपाईको गुरुको साथमा रेगुलर रहिरहोस् त्यस्तो प्रकृतिको गिफ्ट गुरुलाई दिएर तपाईले उहाँसँग आशीर्वाद ग्रहण गर्नुहोस्। तपाईले दिएको गिफ्ट तपाईको गुरुको साथमा रहिरहँदा तपाईका लागि अत्यन्त श्रेष्ठ फल प्रदायक रहन्छ। जीवन साथीका लागि पनि तपाईलाई प्राप्त हुने जीवन साथी पनि श्रेष्ठ किसिमको पार्नका लागि सहयोग गर्ने हुन्छ भने तपाईको भाग्यले पनि तपाईलाई साथ दिने हुन्छ। त्यसका लागि तपाईले हुनसक्छ तपाईले घडी लगायतको कुनै एउटा चिज सस्तो मूल्यको तर रेगुलर साथमा रहने खालको तपाईलाई पढाउनु भएको टिचरलाई गिफ्ट गरिदिन सक्नुहुन्छ।
पेसा व्यवसायको क्षेत्रमा तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर दशम स्थानमा चाहिँ वृश्चिक राशि छ। वृश्चिक राशि मङ्गलको राशि, मङ्गल प्रशासनको कारक, अग्नि तत्त्वको चाहिँ अग्नि तत्त्वको ग्रह हो र अग्नि तत्त्वको ग्रह चाहिँ मङ्गल, जसको स्वामी ऊ चाहिँ गएर पञ्चम स्थानमा गइबसेको छ। यहाँनिर तपाईँलाई सरकारी जागिरको योग र स्थिति त बन्छ। सरकारी जागिरको योग र स्थिति तपाईँलाई कहाँनिर बन्छ? सरकारी योगको जागिरको योग र स्थिति तपाईँको जन्मकुण्डलीमा प्रशासनको क्षेत्रमा चाहिँ तपाईँलाई बन्छ। यदि तपाईँले इन्जिनियरिङ अध्ययन गर्नुभएको छ यदि भने तपाईँलाई इन्जिनियरिङकै फिल्डमा तपाईँले सरकारी जागिर खानुहुनेछ। यदि तपाईँले इन्जिनियरिङ गर्नुभएको छैन, जीव विज्ञान तथा पर्यावरणीय क्षेत्रसँग सम्बन्धित अध्ययन गर्नुभएको छ यदि भने तपाईँले तथ्याङ्क विभाग तथा प्रशासनसँग सम्बन्धित क्षेत्रमा तपाईँले सरकारी जागिर खान सक्नुहुन्छ। र त्यसै गरी तपाईँको यो जन्मकुण्डलीको आधारमा हेर्नुपर्दा तपाईँको वर्गोत्तम, तपाईँको जन्मकुण्डलीमा वर्गोत्तम चाहिँ नवांश छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ नवांश कुण्डलीमा पनि 11 नम्बरकै चाहिँ प्रथम भावमा 11 नम्बरकै राशि परेको छ, जुन वर्गोत्तम नवांश छ। तपाईँलाई भाग्यले साथ दिन्छ, तर तपाईँलाई 32 वर्ष पछाडि तपाईँलाई भाग्यले साथ दिने हुन्छ। तर 32 वर्ष पछाडिको स्थिति तपाईँको लागि 32 वर्ष क्रस जब गर्नुहुन्छ तपाईँलाई थाइराइडको समस्या निश्चित रहने हुन्छ। तपाईँले नवांश कुण्डलीमा देख्न सक्नुहुन्छ, नवांश कुण्डलीमा एकै राशिमा चन्द्र र सूर्यको युति छ। त्यसो त यहाँनिर तपाईँले माथि लग्न कुण्डलीमा हेर्नुहोस्, राशि कुण्डली लग्न कुण्डलीमा तपाईँले पञ्चम स्थानमै चाहिँ सूर्य छ। पञ्चम स्थानको सूर्यलाई शनिको दृष्टि प्राप्त छ। त्यसो त सूर्य चाहिँ सप्तम स्थानमा हुनु दाम्पत्य जीवनका लागि राम्रो मानिँदैन, दाम्पत्य जीवनको सुखलाई हानि गर्छ भने नवांश कुण्डलीमा पनि सूर्य चन्द्रको युति एकै ठाउँमा छ र यो रोगेश भई बसेको छ। रोगेश चन्द्रमा रोगेश पनि हुन्, तपाईँको चाहिँ जन्मकुण्डलीमा रोगेश पनि हुन्। त्यही कारणले गर्दाखेरि तपाईँको दाम्पत्य जीवन चाहिँ निश्चित रूपमा खराब रहने हुन्छ। र तपाईँको 32 वर्ष पछाडिको जीवन चाहिँ तपाईँले भौतिक सुख सुविधाका लागि तपाईँलाई अत्यन्त श्रेष्ठ रहन्छ। 32 वर्ष पछाडिको समयावधिमा तपाईँलाई हमेसा भाग्यले साथ दिने हुन्छ। आय आम्दानीको स्थिति अत्यन्त मजबुत प्रकृतिको चाहिँ तपाईँको बनिरहने हुन्छ, जुन चाहिँ तपाईँको लागि श्रेष्ठ स्थिति मान्न सकिन्छ। अब तपाईँको जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि तपाईँको विदेश यात्राको योग पनि बनेको छ, विदेश यात्राको योग पनि छ। र तपाईँको जन्मकुण्डलीको आधारमा हेर्नु पर्दाखेरि के देखिन्छ भन्दा तपाईँको लग्न कुण्डलीमा नवम स्थानमा शुक्र राहुद्वारा पीडित छ र पतिकारक बृहस्पति तथा ज्ञानको कारक बृहस्पति पनि राहुद्वारा पीडित भएकाले तपाईँको घरमा चाहिँ अहिलेसम्म मास्टर डिग्री होल्डर व्यक्ति छैनन्, जुन कुरा तपाईँको कुण्डलीले दर्शाउँछ। र तपाईँले आफूले पीएचडी गर्न चाहनुभएको छ, यदि तपाईँले पीएचडी गर्न चाहनुहुन्छ भने तपाईँको कुण्डलीले, तपाईँको यो जुन लग्न कुण्डली छ, लग्न कुण्डलीमा तपाईँलाई पीएचडी गर्नका लागि तपाईँको लग्न कुण्डलीले तपाईँलाई सपोर्ट गरेको छ। भलै अध्ययनका लागि हामीले चतुर्विषांश कुण्डली हेर्नुपर्ने हुन्छ। म चतुर्विषांश कुण्डलीको एकछिनपछि अध्ययन गर्ने नै छु। तपाईँले अब तपाईँको चतुर्विषांश कुण्डली शिक्षाका लागि चतुर्विषांश कुण्डली देख्न सक्नुहुन्छ। तपाईँले चतुर्विषांश कुण्डलीमा चाहिँ यहाँनिर तपाईँको मिथुन लग्नको चाहिँ नि कुण्डली छ तपाईँको चतुर्विषांश कुण्डली अर्थात् D24। र लग्नेश बुध चाहिँ तपाईँले यहाँनिर हेर्नुहोस् एकादश स्थानमा गइबसेको छ। र तपाईँको यो लग्न कुण्डलीमा चाहिँ, लग्न कुण्डलीमा हेर्नुहोस्, लग्न कुण्डलीमा बुध ग्रह चाहिँ तपाईँको पञ्चमेश हुन् र यहाँनिर यो D24 मा लग्नेश भई एकादश स्थानमा बसी पञ्चम स्थानमा देखेका छन्। तपाईँको शिक्षा तपाईँले चाहे जति ग्रहण गर्न सक्नुहुन्छ। र तपाईँको जन्मकुण्डलीमा ज्ञानको कारक बृहस्पति D24 कुण्डलीमा पनि पञ्चम स्थानमा गइबसेका छन्। यो स्थिति तपाईँको लागि ज्ञान आर्जनका लागि अत्यन्त श्रेष्ठ स्थिति मानिन्छ। नवमेश चाहिँ तपाईँको जन्मकुण्डलीमा नवमेश तथा अष्टमेश चाहिँ शनि ग्रह छन् यो D24 मा। र यो ग्रह शनि ग्रह D24 को शनि ग्रह चाहिँ द्वादश भावमा गइबसेको छ, द्वादश भावमा गइबसेको छ। त्यसो त तपाईँको लग्न कुण्डलीमा शनि ग्रह चाहिँ लग्नेश भएकाले तपाईँको जन्मकुण्डलीको समग्र स्थितिलाई हेर्दा तपाईँले पीएचडी गर्न जरुर सक्नुहुन्छ। तर व्यवधान केमा छ?
व्यवधान तपाईलाई अधिक मेहनतका बावजुद तपाईले पीएचडी गर्नुपर्ने हुन्छ र तपाईले पीएचडी गर्ने क्रममा तपाईले चाहिँ सरकारद्वारा सहयोगको प्राप्ति गरेर पीएचडी गर्ने योग तथा स्थितिको निर्माण हुने देखिन्छ। तपाईको कुण्डलीमा तपाईले सोधेको प्रश्न जे छ त्यो प्रश्न रहेको थियो, तपाईको दाम्पत्य जीवन कस्तो हुन्छ? तपाईको दाम्पत्य जीवन खराब रहने निश्चित छ। त्यही कारणले गर्दा कुण्डलीको मिलान बिना तपाईले आफ्नो विवाह नगर्नुहोस् र तपाईले विवाह गर्ने क्रममा 2-3 जना व्यक्तिको सल्लाह गरेर, उहाँहरूसँग सल्लाह गरेर, आफ्नो मातापिता लगायत आफ्नो घरका बुजुर्ग व्यक्तिसँग सल्लाह गरेर उहाँको सल्लाह बमोजिम मात्रै कुण्डलीको मिलान गरी बिहे गर्नुहोस्। तब मात्रै तपाईँको दाम्पत्य जीवन सुखद रहने हुन्छ। र तपाईँको अर्को प्रश्न शिक्षामा पीएचडी सम्म मैले अध्ययन गर्न सक्छु कि सक्दिनँ भन्ने थियो। तपाईँले पीएचडी जरुर गर्न सक्नुहुन्छ, पीएचडी गर्न सक्नुहुन्छ, तर सङ्घर्षका बावजुद गर्नुहुनेछ। निश्चित रूपेण तपाईँले पीएचडी गर्नुहुनेछ र तपाईँले पीएचडी गर्दा सरकारी सेवा सुविधासहित तपाईँले गर्नुहुनेछ। तपाईँलाई त्यो योग तथा स्थितिको निर्माण जरुर हुनेछ। अहिलेको चाहिँ नि तपाईँको जन्मकुण्डलीको अहिलेको योग तथा स्थिति चाहिँ नि हेरौँ। अहिले यति बेला चाहिँ तपाईँको बुधको चाहिँ दशा चलिराखेको छ र बुधको चाहिँ नि महादशामा चन्द्रको चाहिँ नि अन्तर चलिराखेको छ। यो समय अवधि जुन छ तपाईँको लागि, यो समय अवधि चाहिँ तपाईँको लागि विशेष त तपाईँको शैक्षिक क्षेत्रमा ड्रास्टिक परिवर्तनको चाहिँ योग छ। शैक्षिक क्षेत्रमा तपाईँले रिसर्च गर्ने खालको चाहिँ फिल्डको चाहिँ तपाईँले अध्ययन गर्नुहुनेछ। जुन यो कारक ग्रहको चाहिँ महादशा चलिराखेको छ, यो कारक ग्रहको महादशा तपाईँको लागि शुभफल प्रदायक रहन्छ। तर बुधमा चन्द्रको अन्तर छ, बुधमा चन्द्रको अन्तर तपाईँको लागि श्रेष्ठ चाहिँ जाँदैन। तर चन्द्र रोग स्थानमा यानि प्रतिस्पर्धाको घरमा छ। यो समय चाहिँ तपाईँको लागि तपाईँले प्रतिस्पर्धाको क्षेत्रमा तपाईँलाई विजय जरुर दिने हुन्छ। तर तपाईँको स्वास्थ्यका लागि यो समय अनुकूल रहने छैन र तपाईको माताका लागि पनि यो समय चाहिँ अनुकूल रहने छैन। त्यसका लागि तपाईले चाहिँ विशेष त आफ्नो स्वास्थ्यलाई चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। र तपाईको तिष्या नक्षत्रको जन्म छ र तपाईको योगिनी दशामा चाहिँ सिद्धाको दशा चलिराखेकाले विवाहको योग चाहिँ तपाईको जन्मकुण्डलीको आधारमा विवाहको योग, विवाहको लगन आइराखेको छ। 25 वर्षभित्र तपाईले विवाह गर्न सक्ने योग तथा स्थितिको निर्माण भएको देखिन्छ। पक्कै पनि मैले आजको यो विषयमा तपाईको जन्मकुण्डलीको योग तथा स्थितिको बारेमा जानकारी दिएँ। पक्कै पनि साथीहरू तपाईले पनि यो जन्मकुण्डलीको विश्लेषण हेर्नुभयो, पक्कै पनि तपाईहरूलाई पनि चित्त बुझ्यो होला। तपाईलाई के कस्तो लाग्छ पक्कै पनि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईलाई मन परेको खण्डमा तपाईले लाइक गर्न सक्नुहुन्छ। र यदि तपाई पनि मसँग आफ्नो जन्मकुण्डलीको विश्लेषण गर्न गराउन चाहनुहुन्छ यदि भने तपाईले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि तपाईले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईले अधिकारी सुयोग 907@gmail.com मा मेल गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।